नमस्ते। थिति र बेथितिको सरकार भनेको हेर्नुस् अहिले हैन, विभिन्न देशको राजदूतहरूलाई एकै ठाउँमा बोलाएर मिटिङ गराएर हैन, अनि राजदूतहरूले प्रधानमन्त्री आउँदाखेरि उनीहरूले उठेर स्वागत गर्यो र त्यो चुच्चे नक्साकै मुनि सबैजना प्रत्येक राजदूतसँग फोटो खिच्यो बालेन्द्र शाहले। पहिला बेथितिको सरकार म्युजिकल चेयर जोसँग प्रचण्ड, शेरबहादुर देउवा अनि ओली, केपी ओली हैन, यिनीहरूले म्युजिकल चेयर खेल्थे अनि कसलाई बनाउने भनेर चाहिँ अरे एम्बेसडर धाउँथे हैन, एम्बेसी। अब कुनै एम्बेसीमा गयो भने म प्रधानमन्त्री बन्छु भनेर गर्थ्यो हैन। तर अहिले त्यस्तो भएन। अहिले चाहिँ ल हेर्नु यो हो। अनि प्रधानमन्त्री भइसकेपछि हाम्रो गाउँघरमा भैँसी पाल्न नसक्ने मान्छेहरू अथवा मही खान मन लाग्ने हुन्छ नि त, हो त्यस्तो मान्छेहरू चाहिँ त्यो गब्ब भन्छ कि के भन्छ होइन, भाँडा लिएर माग्न जान्छ नि त। त्यसरी नै ढोकामा मेरो पालो कहिले आउला भनेर ढुकेर बस्नु पर्थ्यो। ढुक्कुवा म प्रधानमन्त्री थिएँ पहिला। अहिले हेर्नुहोस्, यो हो, यो चाहेको हो जनताले। त्यो ढुक्कुवा प्रधानमन्त्री चाहिएको होइन, बुझ्नुभयो? केही हुन्छ, केही गर्छ भन्ने आशा छ। धेरै गरिसकेका छ, अझै केही गर्छ। देशलाई 5 वर्षमा केही नभए पनि समृद्धि नहोला होइन, तर थिति र थितिको सरकार बन्यो, एउटा थिति बसालिदियो भने अवश्य हुन्छ, केही न केही हुन्छ, आशा छ मलाई होइन। हिजो त हामीले पनि भोट त्यही ढुक्कुवालाई नै दिएको हो नि, तर आज हामीले जसलाई भोट दियौँ आशा लागेको छ, आशा जागेको छ, पक्कै पनि मेरो देश पनि केही हुन्छ भन्ने आशा छ, लागेको छ है। यो आशालाई निराश हुन नदिनु बालेन सरकार है त। जय देश, जय नरेश। नरेशै हो।